मान्छे लिएर आएँ, कस्तो हुँदो रहेछ।
हो। ठिक गर्नु।
बच्चा लिएर आएर त यस्तो उसमा फुलपारमा सुत्छस्।
ल त्यसो भए अब यो बच्चालाई हामीलाई दिने, आश्रममा जम्मा लगाइदिने, श्रीमती खोज्ने, आफ्नो सबै काम गर्ने, अनि हाम्रो आश्रममा आएर नानीलाई लिएर जाने पछि। यसरी हजु बिजोग राखेर रात बिरात एक्लै एक्लै राखेर यसरी दुःख राखेर गर्नु भएन नि त।
यी छोरीलाई यही ठाउँमा उनी सुताउँदा रहेछन् रातिमा। यो ठाउँ जुन अहिले हामी देखिरहेका छौँ, यो खाली आकाश मुनि रहेको एउटा यो यहाँ रहेको एउटा प्रतीक्षालय छ। यो प्रतीक्षालयको तल
तपाईँहरू महिलाहरू बाटोमा सुत्दाखेरि सुरक्षित कतिको हुन्छ?
हजुरहरूलाई सुरक्षित कतिको हुन्छ यहाँ बस्दाखेरि? सुरक्षित छैन?
नभएर त हो नि।
के के हुन्छ?
ए, तपाईँ यहीँ सुत्नुहुन्थ्यो? किन नि यहाँ आएर सुत्नु भएको?
के बस्ने बास नपाओस्।
बस्ने बास नपाएर हो? अब तपाईँलाई हामी बास दिन्छौँ है। ल आउनु आउनु। के ओढेर सुत्नुहुन्थ्यो?
एउटा मोत्रो।
खै महत्रो? यही महत्रो ओढ्ने अनि यहीँ सुत्ने हो र? ए ल आउनु यता आउनु, ल आउनु।
एकजना 6-7 वर्षकी नानी जो यो खुल्ला आकाशमुनि एउटा प्रतीक्षालयमा बुवासँगै बस्छिन् भन्ने सुन्दा जो कसैलाई पनि अचम्म लाग्ने, किन होला यस्तो भएको, किन यसरी बसेको होला भन्ने लाग्छ। आज मलाई पनि त्यस्तै लाग्यो र म त्यो ठाउँमा पुगेँ। कारण के थियो यति सानी नानी यसरी एउटा प्रतीक्षालयमा कैयौँ रातहरू बिताउनु पर्ने? उनका बुवाको कारण के थियो प्रतीक्षालयमा बस्नु पर्ने? आजको यो भिडियो अलिकति पृथक छ। एकजना सानी नानी जसलाई लिएर उनका बुवा यो ठाउँमा बस्ने गर्दछन्। पोखरा महानगरपालिका वार्ड नम्बर 11 तुलसी घाटमा रहेको जुन पछिल्लो समय यहाँ सडक मानवहरू बस्ने थलो जस्तै बनेको छ। आज हामीले उहाँहरू सबैलाई मानव सेवा आश्रम लैजाँदैछौँ। मानव सेवाबाट आउनुभएका सर म्याडमहरू लगायत हामीहरू मिलेर उहाँहरूलाई नेपाल प्रहरीको रोहबरमा आज मानव सेवा आश्रम लगिँदैछ। आज हामी तपाईँहरूलाई यो एउटा यस्तो भिडियो देखाउनेछौँ, कसरी बस्छन् त उनीहरू त्यो ठाउँमा, के भन्छन् त त्यहाँका त्यहाँ नजिकका स्थानीयहरू उनीहरूलाई देखेर। यो भिडियो अलिकति फरक छ, कृपया पुरा हेर्नुहोला।
दर्शकबिन, यी सानी नानी जो यही ठाउँमा रात काट्छिन्, उनको बुवा योभन्दा अगाडि पनि उहाँहरू लकडाउनको बेलामा यहाँ हामीले देखेका थियौँ तिनजना सँगै, तर अहिले छोरी र बाबा मात्रै यहाँ छन्। यी छोरीलाई यही ठाउँमा उनी सुताउँदा रहेछन् रातिमा। यो ठाउँ जुन अहिले हामी देखिरहेका छौँ, यो खाली आकाश मुनि रहेको एउटा यो यहाँ रहेको एउटा प्रतीक्षालय छ। यो प्रतीक्षालयको तल यो छहारीमा यो ठाउँमा उनले आफ्नो छोरीलाई यहीँ सुताउँछन्। नानु, तिमी कहाँ सुत्छौ? कहाँ सुत्छौ?
म प्रतीक्षालयमा।
प्रतीक्षालयमा कहाँनिर सुत्छौ? यहीँ सुत्छौ? को को बस्छौ?
बाबा म।
किन नि यहाँ आएर बसेको?
बाबा म अनि
अङ्कल।
अहिले फेरि आयो बाउ छोरी चाहिँ।
कति भयो यिनीहरू यहाँ आएको?
यहाँ अहिले भर्खरै आएको चाहिँ 4-5 दिन भयो।
4-5 दिन भयो।
पहिला लकडाउन ताका 1-2 महिना बसेँ यहाँ हामीहरू सबले यो प्लास्टिक यसो लुगा सुगा दियौँ त्यो ताका।
यहीँ होइन?
यहाँ आश्रमले खाना नि खान दियो, 1-2 महिना खाना नि खाए, निःशुल्क खाना पाए।
ए अँ
अनि अहिले आएर चाहिँ उयो आइमाई थिएन पहिला, अरू अरू केटाहरू थिएनन् पहिला।
अँ
अहिले चाहिँ रातभरि यहाँ सुत्नु हुँदैन हेर्नु, वरिपरि समाजको मान्छे बेइज्जत हुन्छ, लाज हुन्छ, भन्नै लाज हुने त्यस्तो त्यस्तो हुन्छ यहाँनिर।
हो, त्यस्तो गर्छन् है?
ऊ त्यो रुखमुनि झरी सुत्छन्, ऊ यहाँ तल त्यो रुखमुनि पनि सुत्छन्।
ए
यहाँ अब स्थानीय मान्छेलाई चाहिँ हामीहरू जान परिवार बालबच्चा लिएर बस्नुपर्नेलाई त बेइज्जतै भएको छ।
है,
मैले ऊ त्यो पारिपट्टिको त्यो बाबु प्रहरी बाबुलाई गएर नि भनेँ, बाबु राति राति त हामीलाई यहाँ बस्न सुत्न छोरी बुहारी लिएर बस्न हामीलाई लाजमर्दो भयो, जे जे हुनुपर्ने त्यो सबै हुन्छ यहाँनिर, लाज भयो हामीहरूलाई त बस्न पनि भनेर गएर त्यहाँ बाबुहरूलाई भने पनि हुन्छ आमा हामी राति आउँछौँ भन्नुभयो।
अँ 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 ए
त्यहाँबाट आउनु नि भएछ, उहाँहरूलाई लानै सक्नु भएन छ, लानै सक्नु भएन छ। अनि आज चाहिँ फेरि के भएर यहाँ झगडा
तपाईँहरू यहाँको स्थानीयहरूले उहाँहरूलाई यहाँबाट लैदिए हुन्थ्यो, यहाँ नराखिदिए हुन्थ्यो भन्ने छ।
अँ त नि बेइज्जत भयो नि त। राम्रो खालको शरीफ मान्छे छोरी बुहारी लिएर बस्नुपर्ने, परिवार भएको राम्रो मान्छेलाई त बेइज्जत हुन्छ नि। यस्तो विकृति यो राम्रो होइन नि। सानो बच्ची छ, ऊ त्यस्तो आइमाईहरू दिउँसै खाएर
त्यही त है, हेर्नु त, त्यो सानो त्यति सानो बच्चा छ, मान्छे यति धेरै बस्दा रहेछन् यहाँ। त्यो बच्चालाई नि लिएर यहीँ, छोरीलाई, त्यो छोरीलाई लिएर यहीँ बस्ने हो
अनि त पुरै रक्सी खाएर अनि यो बच्चाको जिन्दगी धराशायी छैन त छ नि।
बिहान त रुन लाग्यो त्यो बच्चा त, आमा आमा भनेर रुन लाग्यो त्यो बच्चा बिहान त, आज बिहान
आज?
रातभरि झगडा गर्छन् यहाँ त,
ए
रोएको रोइ थियो बिहान त।
कस्तो कराउँछन्, कस्तो झगडा गर्छन्, आमा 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 बसी नसक्नु सुनि नसक्नु शब्दहरू बोल्छन्।
ए
लाजले यहाँनिरबाट पुलिसलाई भने नि हो मैले, कतिले प्रहरीलाई फोन पनि गरिदियो अरे, आउनु नि भएको अरे राति, लानै नसके।
ए अँ ए ए जस्तो अब हेर्नु त,
अस्ति त्यो झगडा गराइ त्यहाँसम्म सुने हामीले,
यो यहाँको
अरूभन्दा नि हामीले हेर्दाखेरि एउटा सानो बच्चा, छोरी मान्छे, केटी मान्छे, त्यति सानो बच्चा हेर्नु त यसरी लिएर हो त नि।
बच्चाको जिन्दगी त खेलबाड हुन्छ नि, जे पनि हुनसक्छ यस्तो खानेहरूको त बिचमा त।
अँ
अन्त बाउ मान्छे पनि छोरो मान्छे हो, आमा छैन, यस्तो खुल्ला ठाउँ छ, अरू अरू त्यत्तिकै खानेहरू त्यो कबाडीहरू त्यो फोहोरीहरू क्या हुन्छ नि, एक किसिमको खातेहरू, त्यति कपाल पाला केटाहरू आएको थियो अघि दुईजना, तिनीहरूले उ त्यो एकजनालाई कुट्यो, उ त्यो छोरीको बाउलाई कुट्यो, बुङ बुङ हान्दै यहाँबाट लग्यो, त्यहाँ पारिपट्टि पुलिस थानासम्म पुऱ्यायो, त्यहाँबाट के भयो फेरि थाहा भएन।
अँ अँ ए त्यो कुट्यो? अँ अँ अँ
यस्तोले त समाजमा कस्तो फैलिन्छ त, म्यासेज के जान्छ होला, बेइज्जत हुन्छ नि। छोरी बुहारी लिएर छोरा बाउ आमा सबै बस्नेहरूलाई त यस्तो हेर्दा त सही त हुँदैन, तर हामीले गर्न पनि केही सक्दैन। आएर डुङ्की डुङ हान्न पनि भएन उनीहरूलाई, केही राम्रो मुखले भन्यो भने उनीहरूको शब्द हामीलाई सुन्न सही हुँदैन, त्यस्तो शब्द बोलिदिन्छन् क्या।
ए
हामी त्यस्तो शब्द बोल्दैनौँ, त्यो भएर हामीलाई लाज हुन्छ त्यस्तो कुरा सुन्दाखेरि। यस्तो मान्छेहरू यहाँ नराख्नुपर्छ। टोल सुधार्ने कहाँ गयो? यहाँ एकजना टोल सुधारको म्याडम हुनुहुन्थ्यो, उहाँले नै यो बाटो बनाउन हामी सबै मिलेर खर्च हालेर पहल गरेर बनायौँ।
ए अँ
पहिला त यहाँ कच्ची थियो यस्तै, दिउँसै कति मान्छे लड्थ्यो स्कुटर बाइकबाट।
ए
त्यो घरै थिएन नि पहिला त, यस्तो भाँडे घरै थिएन नि, अहिले पछि बनाएको घर त हो नि।
अँ अँ
अनि
अहिले यहाँ त
भनेपछि तपाईँहरू चाहिँ यहाँ यसरी मान्छेहरूलाई, यहाँका मान्छेहरूलाई लैदिए हुन्थ्यो होइन, कतै लगेर व्यवस्थापन गरिदिए हुन्थ्यो, यहाँ नराखिदिए नछोडिदिए हुन्थ्यो भन्ने हो?
छ, त्यही नै हो। पुलिसहरूलाई भन्नुको कारणै त्यही हो।
प्रथम माइत आएको हो,
ए
पुलिसलाई जब हामीले हारगुहार गर्नुको कारणै त्यही हो। हामीले त केही गर्न सक्दैनौँ। अनि साँझ परेपछि चोर्न जाने गर्ने, साँझ परेपछि चोर्न जान्छन्, छुरी माग्न जान्छन्, घोप्नु पर्यो भनेर।
ए हो?
अघि नै एउटा छुरी ल्याएको छ त्यहाँ होटलबाट यतापट्टिको नानीको, अनि मैले कराइदिएँ किन दिएको छुरी, भरे त्यहाँ कुस्ती खेलेर हाना हान भने छुरी दिएको भन्ने हुन्छ नि त हामीलाई होइन, टोलमा
अँ
नराम्रो
बसेपछि त भनेर मैले गाली पनि गरेँ उनलाई।
अँ ए
यहाँनिर त एउटै मान्छे बस्न दिनु हुँदैन, यस्तो फोहोर गर्ने ठाउँ हो र यो त।
चौतारा हो नि त, एकदम राम्रो चौतारा।
अँ
पानी पर्दा घाम चर्किँदा कोही असहाय एकछिन विश्राम गर्ने थलो हो नि त, यो त शुद्ध ठाउँ हो नि त।
अँ
यहाँ त फोहोर गर्ने ठाउँ होइन नि। यसरी हेर्नु त अबै कति घिनलाग्दो छ। रक्सी खाने यिनीहरूलाई, रक्सी खाने, पैसा माग्नलाई चाहिँ लाज नहुँदो रहेछ यिनीहरूलाई।
त्यो छादेर त्यस्तै खाएर मन पऱ्यो खाएर छादेर ल।
अँ
पैसा माग्ने राम्रो चिज नखाने, रक्सी जाँड खाने, अनि दिउँसै आइमाई लोग्ने मान्छे त्यो जम्मै क्या सही हुँदैन। यस्तो चिज हेर्न सुन्न सकिँदैन हामी जस्तो मान्छे, हामीलाई त गाह्रो हुन्छ।
बालका अब एउटा आमा छैन कहाँ गएको ल,
त्यही त।
यो बालका बच्चा गएको नगएको ल, नराम्रो भयो त ल।
अहिले त कोही रहेनछन्, बेलुका त यहाँ 20 जना जति हुन्छन्, कोही गीत गाउने, कोही नाच्ने, यता वरिपरिको बार राखेको
ल राति त कति सुनि साध्यै हुँदैन, हल्ली खल्ली गरेर त।
के अरे लुगाहरू नि चोर्न जाने, भाँडाहरू नि चोर्न जाने, यतातिर बाहिर भएको।
ए
यहाँनिर यहाँ ल त्यसो भए अब यो बच्चालाई हामीलाई दिने, आश्रममा जम्मा लगाइदिने, श्रीमती खोज्ने, आफ्नो सबै काम गर्ने, अनि हाम्रो आश्रममा आएर नानीलाई लिएर जाने पछि यसरी हड्डी बिजोको राखेर रात बिरात एक्लै एक्लै राखेर यसरी दुःख राखेर गर्नु भएन नि त।
होइन सर, हामी आजै फर्किन्छौँ बरु।
बरु आजै फर्किनुहोस्, त्यो कुरा मान्छु, आफै आजै फर्किनुहोस्। तर यत्रो सानो नानीलाई सडकमा राखेर राति पनि खानु छैन, जाडो छ, भोकै छ, भोलि घटना प्रति घटना केही घट्ला, कोही भोलि काण्ड होला, केही होला, अनि त्यसको जिम्मा के लिने?
तपाईँ यहाँबाट छोरी लिएर चाहिँ कहाँ जानुहुन्छ? तपाईँको ठाउँ नै छैन कहीँ जाने।
कहाँ जानुहुन्छ?
होइन, हामी चितवनमा छ हजुर, बहिनीहरू छ अनि नाताको बहिनीहरू छ।
चितवनमा नि के यस्तै?
अनि त्यही नाताको बहिनी कहीँ छोडेर श्रीमती खोज्ने हिँडे हुन्थेन तपाईँ?
यो बालकुमारीमा पर्छ।
बालकुमारी पर्छ, बालकुमारी त फेरि पर्छ होला नि त बालकुमारी त।
फेरि गरौँ
अनि त्यहीँ लगेर तपाईँले बच्चालाई छोडेर श्रीमती खोज्ने हिँड्नु तपाईँ हिँडेकोमा हामीलाई चिन्ता छैन, हामीलाई चिन्ता छ यो नानीको चिन्ता छ। भर्खरको कति 8-9 वर्षको होला छ होइन, 8-9 वर्षको नानी छ, बाइचान्स केही होला, कसैले बेच्देला, कसैले लग्देला, कसैले भोलि रात बिरात केही काण्ड घट्ला, भोलि केही भयो भने के गर्ने, यसको भविष्य तपाईँलाई चिन्ता लाग्दैन तपाईँको छोरी छ भने? अनि यसरी सडक सडकमा लिएर यसरी बसेर हिँड्दाखेरि, यसरी बसेर राख्दाखेरि तपाईँलाई आफ्नो छोरीको भाग्यको बारेमा चिन्ता छैन?
छैन सर, अब के गर्नु, मजबुरी
अनि चिन्ता छ भनेर यसरी लिएर हिँड्ने हो?
आजै फर्किने हो सर हामी। अनि त्यो आजै सकभर अहिले गाडीमा।
कति बेला फर्किनुहुन्छ? ल फर्किने भए गाडी चढ्नुहोस्, आफ्नो झोला सोला बोक्नुहोस्, छोरी बोक्नु, गाडी चढ्नुहोस्। तपाईँ गाडीमा कुन गाडीमा चढ्नुहुन्छ, कसरी टिकट काटेर हिँड्नुहुन्छ, हामी हेर्छौँ तपाईँलाई।
हुन्छ।
तर फेरि चितवनमा पनि हामी भन्छौँ नि, हाम्रो आश्रम छ नि फेरि चितवनमा पनि, त्यहाँ फेरि सडकमा त्यहाँ बस्नु भएन।
हुन्छ। देवघाटमा सर, देवघाटमा सोध्यो।
यदि तपाईँलाई गाह्रो हुन्छ भने तपाईँको छोरीलाई हामी नेपाल सरकारले। ए दिदी घर कहाँ?
हजुर, मेरो घर त डमाउली घाँसीको।
घाँसी गाउँ हो। घाँसी गाउँ कतापट्टि, कुन गाउँ?
उता भातगाउँ।
कहिले आउनुभयो पोखरा?
म आएको 2 महिना भयो।
कहाँ हुनुहुन्थ्यो, कहाँ बस्नुभएको थियो?
हजुर, कोठामा बसेको थिएँ।
कहाँ बस्नुभयो 2 महिनादेखि? कोठा कहाँ छ? कोठा
कोठा यता
कोठा यहाँ नजिक छ। बच्चाहरू पनि छोराछोरी छन्?
छोरछोरी छन्।
खै त छोराछोरी खै?
एउटा छोरीलाई बिहा गरेर दिएँ।
छोरी बिहा गरिदिनु भयो, छोरो?
3टा छोरा छन् इन्डिया।
अनि तपाईँ कसरी पोखरा आइपुगेको त घाँसीकुवाबाट?
मान्छे लिएर आएँ, कस्तो हुँदो रहेछ, बच्चा लिएर आएर त यस्तो उसमा फुलपारमा सुत्छस्, त्यत्रो दुनियाँभरको कपडा बोकेर कस्तो हुँदो रहेछ।
ठिक गर्नु। राम्रो भयो नि अब होइन?
हो, मैले लिएर आएको मान्छे,
एकदम ठिक गर्नु।
हो,
मैले 3जना लिएर आएको।
यो तपाईँहरू महिलाहरू बाटोमा सुत्दाखेरि सुरक्षित कतिको हुन्छ?
हजुरहरूलाई सुरक्षित कतिको हुन्छ यहाँ बस्दाखेरि? सुरक्षित छैन?
नभएर त हो नि।
के के हुन्छ?
अनि त्यसपछि हामी
कसैले पिट्छन्, कसैले चुट्छन्। म त्यस्तो घिनलाउँदो बोल्दैन, घिनलाउँदो बोल्ने बोल्ने आउँदो रहेछ नि।
चोट भयो के भएर लाग्यो त नि?
पिटेका हुन् के?
कसले पिट्यो? किन पिटे?
किन पिटे भनिदिनु न हजुरलाई।
तपाईँलाई त यतातिर लछारेको पनि रहेछ।
चक्कुले हिर्काएका हुन्।
मार्नै आउँछन्? चक्कु चक्कु ल्यान्छन्?
किन लाग्यो पारे पारे गरेको के?
भन्नुहोस् त के भएको? किन हाने चक्कुले?
अस्ति हामी वडा अध्यक्षमा गयौँ है,
भन्नु हजुरलाई भएको जति भनिदिनु न, किन।
मलाई कस्तो भयो भन्ने कुरो मलाई थाहा के हो एउटीले
के भनेर आएर पिट्यो?
केही पनि नगर्नु भन्नु।
रौसी खाएर आएको थिएँ अनि
12-15 हजार लाग्छ भने केही पनि नगर्नु भन्नु।
तपाईँ पनि रक्सी खाएर बस्नुभएको थियो होला नि त फेरि।
है,
हजुरले खानुभएको थियो?
मैले पनि खाएको थिएँ।
खाएको थिएँ।
म झुट बोल्दिनँ।
तपाईँ पिट्न जाने गर्नुभएको थियो?
नै।
तपाईँ के गरेर बस्नुहुन्छ?
काम
यहाँ के गरेर बस्नुहुन्छ त?
काम के गरेर अनि यहाँ आएर बस्नुहुन्थ्यो भनेर।
अब रक्सी भइ गरेर यति दिन्छ।
मैले त भन्थेन, मैले ज्यामी काम गर्थेँ, दिनको 800 रुपियाँ कमाउँथेँ। आज यो शरीर दुखेर मैले कमाउन जान सकेन।
किन दुख्छ? के भएर दुख्यो?
पिटेर दुखेको।
कसले पिट्छ त नि? किन पिट्छन्?
मलाई पिट्ने एउटा आइमै छ।
किन पिट्छ त नि?
रौसी खाएर आएर पिट्छ।
के भनेर पिट्छ? के भन्नु?
मैले केही भने छैन, फोहोर फोहोर बोल्छ। अनि यस्तो फोहोर नबोला भन्दाखेरि मलाई पिट्छ।
बुढो खै त नि, बुढो कहाँ गयो? यहाँ छैन छैन त।
छैन, कहाँ गयो कहाँ गयो, ऊ त्यहाँ सुत्थ्यो।
मान्छे मैले बोलाएको थिएँ कि मैले बोलाएँ यत्रो मान्छे देखेँ।
ल बोरा बोक्नु त यो।
ल जानु ल।
ल जानु। ल जानु। कस्तो हुँदो रहेछ है। ल ल चढ्नु अब।
ल ल चढ माथि चढ।
त्यो नानीलाई त अगाडि
उता दिदीसँग बस्छ, दिदीसँग बस्छ कि यहाँ। ल ल
ए यहाँ जानु जानु हजुर।
ल बहिनी ल ल उता उता गएर बस। ल ल ल देखेस्।
सँगै जान पाइयो नि, देखिस् ल
गाडी चढेर
गाडी चढेर जान पाइयो, देखिस् होइन ल, देखिस् भनेर है। ल कति ज्ञानी हो एकदम। ल बोर्डमाथि अलि माथि जान्छु, ल बोर्डमाथि जान्छु, खुट्टा माथि चढाएर अलि माथि खुट्टा यो उठाउने, उठाउने उता माथि जानु।